फागुन 21 को निर्वाचनले नेपाली राजनीतिमा एक ऐतिहासिक मोड ल्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पहिल्यैदेखि भन्दै आएको जस्तै नेपाली राजनीतिमा एक प्रकारको राजनीतिक सुनामी नै ल्याएको देखिन्छ। प्रत्यक्षतर्फ 165 मध्ये 125 सिट जितिसकेको यस पार्टीले समानुपातिकतर्फ पनि 110 सिट मध्ये करिब 57 सिट पाउने आकलन गरिएको छ। यसैसँगै रासोपाको बहुमतको सरकार बन्ने लगभग निश्चित भएको छ भने 2/3 नजिक पुग्ने सम्भावनाबारे पनि चर्चा भइरहेको छ। यो परिणाम केवल एउटा दलको सफलता मात्र नभई विगतका सरकारहरूले गरेका गल्ती, कमजोरी र जनअपेक्षा पूरा गर्न नसकेको अवस्थाप्रति जनताले देखाएको स्पष्ट जवाब पनि हो। यस परिणामसँगै नेपालको इतिहासमा अब एउटा नयाँ प्रश्न स्वाभाविक रूपमा उठ्छ। बहुमत सहितको सरकार बनाउने अवस्थामा पुगेको रासोपाले सरकार गठनपछि के गर्छ? किनकि चुनाव जित्नु नै सफलताको अन्तिम बिन्दु होइन, वास्तविक परीक्षा त त्यहाँबाट सुरु हुन्छ जहाँ शासन, नीति र परिणाममा वास्तविक परिवर्तन देखिनुपर्छ। नेपालको राजनीतिमा नयाँ विकल्पका रूपमा उदाएको यो पार्टीले जनताबाट ठूलो विश्वास पाएको छ। अब यस पार्टीले वास्तवमै कस्तो परिवर्तन देखाउन सक्छ? आजको यस भिडियोमा हामी यिनै प्रश्नको विश्लेषण गर्नेछौँ र चर्चा गर्नेछौँ। रासोपाको बहुमत सहितको शक्तिशाली सरकार बनेपछि त्यस सरकारले सबैभन्दा पहिले गर्नुपर्ने मुख्य कामहरू के के हुन सक्छन्? सबैभन्दा पहिला रासोपा सरकारले ध्यान दिनुपर्ने विषय भनेको भ्रष्टाचार नियन्त्रण हो, किनभने पछिल्ला वर्षमा नेपालमा सबैभन्दा ठूलो राजनीतिक मुद्दा बनेको विषय नै भ्रष्टाचार रहँदै आएको छ। राज्यका विभिन्न निकायमा हुने अनियमितता, ठूला भ्रष्टाचार काण्डहरू र सार्वजनिक स्रोतको दुरुपयोग जस्ता घटनाले जनतामा गहिरो असन्तुष्टि सृजना गरेको छ। जेनजी पुस्ताको आन्दोलनदेखि सामाजिक सञ्जालसम्म यही विषय निरन्तर उठिरहेको थियो र यही असन्तुष्टिले नेपाली राजनीतिमा नयाँ विकल्पको खोजीलाई पनि बलियो बनाएको मानिन्छ। यही सन्दर्भमा रासोपाको उदयलाई धेरैले एन्टी करप्सन पोलिटिक्ससँग जोडेर हेरेका थिए। साथै धेरै मतदाताले पुराना राजनीतिक दलप्रति निराश भएर नयाँ विकल्पको रूपमा रासोपालाई समर्थन गरेका थिए। त्यसैले रासोपाको सरकारले भ्रष्टाचार नियन्त्रण केवल नारा वा बाचामा मात्र होइन, स्पष्ट र व्यवहारिक परिणाममा पनि देखाउनु पर्ने अपेक्षा जनतामा स्वाभाविक रूपमा रहन्छ। यसका लागि केही महत्त्वपूर्ण संरचनागत सुधार आवश्यक देखिन्छ। उदाहरणका लागि सरकारी खरिद प्रक्रियालाई पूर्ण रूपमा डिजिटल प्रणालीमा रूपान्तरण गर्न सके अनियमितता र कमिसनको सम्भावना धेरै हदसम्म घटाउन सकिन्छ। त्यसैगरी ठूला भ्रष्टाचारका मुद्दाहरूलाई वर्षौंसम्म अल्झिरहने अवस्थालाई अन्त्य गर्दै ती मुद्दामा छिटो र प्रभावकारी सुनवाई हुने व्यवस्था लागू गर्नु पनि अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यससँगै राज्यको सार्वजनिक खर्च पूर्ण रूपमा पारदर्शी बनाउनु आवश्यक छ, ताकि सरकारी बजेट कहाँ र कसरी खर्च भइरहेको छ भन्ने कुरा नागरिकले सजिलै थाहा पाउन सकुन्। साथै अनुसन्धान र नियन्त्रण गर्ने निकायहरूलाई राजनीतिक प्रभावबाट मुक्त राखिन सकियो भने मात्र भ्रष्टाचार विरुद्धको अभियान प्रभावकारी बन्न सक्छ। यसैसँग सम्बन्धित अर्को महत्त्वपूर्ण विषय भनेको विगतका सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति छानबिन पनि हो। विशेष गरी विक्रम सम्वत 2046 सालपछि महत्त्वपूर्ण सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्तिको पारदर्शी रूपमा छानबिन गर्ने र कानुनी प्रक्रिया अनुसार अवैध रूपमा आर्जित प्रमाणित सम्पत्ति जफत गरी राष्ट्रियकरण गर्ने स्पष्ट कार्यविधि तयार गर्नु पनि भ्रष्टाचार नियन्त्रणको एउटा महत्त्वपूर्ण कदम हुन सक्छ। यदि यी सबै क्षेत्रमा ठोस र विश्वसनीय परिणाम देखाउन सकियो भने यसले भ्रष्टाचार नियन्त्रणसँगै राज्यप्रति जनताको विश्वास पुनः स्थापित गर्न पनि ठूलो भूमिका खेल्न सक्छ। यस्तो अवस्था सृजना गर्न सकेमा त्यो रासोपाका सरकारका लागि सबैभन्दा ठूलो उपलब्धि साबित हुन सक्छ। त्यस्तै भ्रष्टाचार नियन्त्रण जति महत्त्वपूर्ण छ त्यति नै महत्त्वपूर्ण क्षेत्र हो अर्थतन्त्रमा सुधार, किनकि नेपालको अर्को ठूलो चुनौती भनेको अर्थतन्त्रको सुस्त गति हो। पछिल्ला केही वर्षमा आर्थिक वृद्धि दर अपेक्षा अनुसार हुन सकेको छैन। बेरोजगारी बढ्दो अवस्थामा छ। लाखौं युवा रोजगारीको खोजीमा विदेश जान बाध्य भएका छन् र निजी क्षेत्रको आत्मविश्वास पनि कमजोर देखिएको छ। यी सबै कारणहरूले नेपालको अर्थतन्त्रलाई निरन्तर दबावमा राखिरहेका छन्। यदि रासोपाले दीर्घकालीन रूपमा जनताको विश्वास कायम राख्न चाहन्छ भने अब बन्ने सरकारले अर्थतन्त्र सुधारलाई आफ्नो प्राथमिकतामा राख्नुपर्ने देखिन्छ। यसका लागि केही महत्त्वपूर्ण क्षेत्रहरूमा विशेष ध्यान दिन आवश्यक देखिन्छ। सबैभन्दा पहिले लगानी वातावरण सुधार गर्नु अत्यन्त जरुरी छ। नेपालमा लगानी गर्न चाहने स्वदेशी तथा विदेशी लगानीकर्ताहरूले अझै पनि जटिल प्रशासनिक प्रक्रिया, ढिलो निर्णय प्रणाली र विभिन्न निकायबाट अनुमति लिनुपर्ने अवस्था जस्ता समस्याहरू सामना गर्नुपर्छ। यदि सरकार वास्तवमै आर्थिक गतिविधि बढाउन चाहन्छ भने यी अवरोधहरू कम गर्दै वान डोर इन्भेस्टमेन्ट सिस्टम जस्ता नीतिहरू लागू गर्नुपर्ने हुन्छ, जसले लगानी प्रक्रियालाई सरल, छिटो र पारदर्शी बनाउन मद्दत गर्छ। दोस्रो महत्त्वपूर्ण पक्ष हो नयाँ उद्योगहरूको विकास।
नेपालमा अझै पनि धेरै सम्भावना भएका क्षेत्रहरू पूर्ण रूपमा प्रयोग हुन सकेका छैनन्। विशेष गरी कृषि प्रशोधन उद्योग, पर्यटन क्षेत्र, सूचना प्रविधि IT र ऊर्जा क्षेत्र जस्ता क्षेत्रमा लगानी बढाउन सके अर्थतन्त्रलाई नयाँ दिशा दिन सकिन्छ। उदाहरणका लागि कृषि उत्पादनलाई केवल कच्चा रूपमा बेच्ने भन्दा त्यसलाई प्रशोधन गरेर बजारमा पठाउन सके मूल्य अभिवृद्धि हुन्छ। त्यस्तै पर्यटन र IT क्षेत्रमा दीर्घकालीन नीति र लगानी बढाउन सकियो भने यी क्षेत्रहरू अर्थतन्त्रका प्रमुख चालक बन्न सक्छन्। तेस्रो र अत्यन्त महत्त्वपूर्ण विषय हो युवाहरूको रोजगारी सुनिश्चित गर्नु। अहिले नेपालका लाखौं युवा राम्रो अवसरको खोजीमा विदेश गइरहेका छन्, जसले देशभित्रको जनशक्ति र उत्पादन क्षमतामा प्रत्यक्ष प्रभाव पारिरहेको छ। यदि देशभित्रै रोजगारीका पर्याप्त अवसर सिर्जना गर्न सकियो भने मात्र यो प्रवृत्ति घटाउन सम्भव हुन्छ। त्यसका लागि नयाँ उद्योग, स्टार्टअप, प्रविधि क्षेत्र र सेवाका क्षेत्र विस्तार आवश्यक हुन्छ। यदि यी तीनै क्षेत्रमा लगानी, वातावरण सुधार, नयाँ उद्योगको विकास र युवाहरूको रोजगारीमा ठोस र प्रभावकारी सुधार देखाउन सकियो भने त्यसले नेपालको अर्थतन्त्रलाई स्थिरसँगै द्रुत विकासको दिशामा अघि बढाउने आधार पनि तयार गर्न सक्छ। अर्थतन्त्र सुधार र रोजगारी सृजना जति महत्त्वपूर्ण भए पनि यी प्रयासहरू तब पूर्ण रूपमा सफल हुन्छन् जब नेपालका नागरिक आवश्यक सिप र ज्ञान प्राप्त गर्न सक्षम हुन्छन्। त्यसकारणले अर्थतन्त्र र रोजगारसँगै शिक्षा सुधार अर्को महत्त्वपूर्ण प्राथमिकता बन्छ, किनकि नेपालको शिक्षा प्रणाली अझै पनि आधुनिक अर्थतन्त्रको आवश्यकतासँग पूर्ण रूपमा मेल खान सकेको देखिँदैन। विद्यालय शिक्षादेखि प्राविधिक शिक्षासम्म र विश्वविद्यालय प्रणालीसम्म धेरै क्षेत्रमा संरचनागत सुधारको आवश्यकता महसुस गरिएको छ। अहिलेको शिक्षा प्रणाली धेरै हदसम्म सैद्धान्तिक ज्ञान र प्रमाणपत्र केन्द्रित छ, तर आजको विश्व अर्थतन्त्रमा आवश्यक पर्ने व्यवहारिक सिप, नवप्रवर्तन र अनुसन्धानमा भने पर्याप्त ध्यान पुगेको छैन। यदि रासोपाले दीर्घकालीन र संरचनागत परिवर्तन ल्याउन चाहन्छ भने उसले शिक्षा क्षेत्रमा पनि स्पष्ट र ठोस नीतिहरू अघि सार्नुपर्ने हुन्छ। सबैभन्दा पहिले प्राविधिक तथा व्यावसायिक शिक्षाको विस्तार आवश्यक छ, ताकि विद्यार्थीहरूले विद्यालय वा कलेज सकेपछि सिधै रोजगार योग्य सिप हासिल गर्न सकुन्। दोस्रो, विश्वविद्यालयहरूलाई बढी स्वायत्तता दिनु जरुरी छ, जसले उनीहरूलाई राजनीतिक हस्तक्षेपबाट मुक्त भई शैक्षिक गुणस्तर सुधार गर्न र दीर्घकालीन योजना बनाउन सक्षम बनाउँछ। त्यसैगरी अनुसन्धान र नवप्रवर्तनमा लगानी बढाउनु पनि अत्यन्त महत्त्वपूर्ण हुन्छ। कुनै पनि देशको दीर्घकालीन विकास केवल शिक्षा विस्तारले मात्र सम्भव हुँदैन। त्यसका लागि नयाँ ज्ञान, प्रविधि र समाधान सृजना गर्ने अनुसन्धान संस्कृतिको विकास आवश्यक हुन्छ। अन्ततः नेपालको शिक्षा प्रणालीलाई स्किल बेस्ड एजुकेसनतर्फ रूपान्तरण गर्नु अपरिहार्य देखिन्छ। अर्थात् शिक्षा केवल प्रमाणपत्र प्राप्त गर्ने माध्यम नभई विद्यार्थीलाई वास्तविक जीवन र रोजगारका लागि आवश्यक सिप प्रदान गर्ने प्रणाली बन्नुपर्छ। यदि यी क्षेत्रमा प्रभावकारी सुधार गर्न सकियो भने यसले नेपालको शिक्षा प्रणालीलाई आधुनिक अर्थतन्त्रसँग जोड्ने मात्र होइन, देशभित्रै अवसर सृजना गर्ने आधार पनि तयार गर्न सक्छ। त्यस्तै शिक्षा प्रणाली सुधार जति आवश्यक छ, त्यति नै शासन प्रणालीलाई प्रभावकारी बनाउनु पनि अपरिहार्य छ। रासोपा सरकारको अगाडि देखिने सबैभन्दा पहिलो चुनौती भनेको शासन प्रणालीलाई प्रभावकारी बनाउनु हुनेछ। नेपालमा लामो समयदेखि सरकार बारम्बार परिवर्तन हुने, नीतिमा निरन्तरता नहुने र निर्णय प्रक्रियामा ढिलाइ हुने समस्या देखिँदै आएको छ। यस्ता कारणले राम्रो योजना र नीति बने पनि तिनको कार्यान्वयन प्रभावकारी रूपमा हुन सकेको देखिँदैन। यदि रासोपाले आफूले बाचा गरेको नयाँ राजनीतिक संस्कृतिलाई व्यवहारमा उतार्न चाहन्छ भने उसले सबैभन्दा पहिले एफिसियन्ट गभर्नेन्स मोडल प्रस्तुत गर्नुपर्ने हुन्छ। यसका लागि केही महत्त्वपूर्ण संरचनागत सुधार आवश्यक देखिन्छ। सबैभन्दा पहिले मन्त्रालयहरूको संरचना सुधार गर्नुपर्ने आवश्यकता छ। अहिले नेपालमा मन्त्रालयहरूको संख्या धेरै भएको र कतिपय मन्त्रालयबीच जिम्मेवारी स्पष्ट रूपमा विभाजित नभएको कारण प्रशासनिक जटिलता देखिन्छ। मन्त्रालयहरूको संख्या घटाएर स्पष्ट जिम्मेवारी सहितको कम्प्याक्ट क्याबिनेट स्ट्रक्चर बनाइयो भने निर्णय प्रक्रिया छिटो हुने र सरकारको काम प्रभावकारी बन्ने सम्भावना हुन्छ। त्यसैगरी शासन प्रणालीलाई पर्फर्मेन्स बेस्ड गभर्नेन्सतर्फ लैजानु पनि महत्त्वपूर्ण हुन्छ। यसको अर्थ प्रत्येक मन्त्री र मन्त्रालयका लागि स्पष्ट लक्ष्य, निश्चित समयसीमा र मापन गर्न सकिने परिणाम तय गरिनु हो। यदि प्रत्येक मन्त्रालयको काम र उपलब्धि नियमित रूपमा मूल्याङ्कन गर्न सकियो भने सरकारी कामप्रति उत्तरदायित्व पनि बढ्न सक्छ। अर्को महत्त्वपूर्ण पक्ष भनेको ब्युरोक्राटिक रिफर्म अर्थात् प्रशासनिक सुधार हो। नेपालको प्रशासनिक संयन्त्रमा देखिने ढिलासुस्ती, जटिल प्रक्रिया र कतिपय अवस्थामा हुने राजनीतिक हस्तक्षेप कम गर्न सकिएन भने कुनै पनि सुधार प्रभावकारी रूपमा लागू हुन गाह्रो हुन्छ। त्यसैले प्रशासनिक प्रक्रियालाई सरल बनाउने, निर्णय प्रक्रिया छिटो बनाउने र सरकारी निकायहरूलाई बढी पेसागत र उत्तरदायी बनाउने दिशामा पनि सुधार आवश्यक हुन्छ। यदि यी क्षेत्रमा प्रभावकारी सुधार गर्न सकियो भने त्यसले सरकारको काम गर्ने शैलीमा परिवर्तन ल्याउन सक्छ र समग्र शासन प्रणालीलाई अधिक उत्तरदायी, पारदर्शी र परिणाममुखी बनाउन मद्दत गर्न सक्छ। त्यस्तै स्वास्थ्य प्रणाली सुधार पनि अनिवार्य छ, किनकि कोभिड महामारीले नेपाललाई एउटा पाठ के सिकाएको थियो भने स्वास्थ्य प्रणाली बलियो नभएसम्म कुनै पनि देश सुरक्षित हुँदैन। महामारीका समयमा देखिएको स्वास्थ्य पूर्वाधारको अभाव, अस्पतालमा सीमित बेड, उपकरणको कमी र स्वास्थ्यकर्मीमाथिको अत्याधिक दबावले नेपालको स्वास्थ्य प्रणाली अझै पनि धेरै हदसम्म कमजोर संरचनामा आधारित रहेको स्पष्ट देखाएको थियो। विशेष गरी ग्रामीण तथा दुर्गम क्षेत्रमा स्वास्थ्य सेवा अझै पनि पर्याप्त रूपमा उपलब्ध छैन। धेरै जिल्लामा सामान्य उपचारका लागि पनि नागरिकहरूलाई लामो दूरी यात्रा गर्नुपर्ने अवस्था देखिन्छ। सरकारी अस्पतालहरूको क्षमता सीमित हुनु, आधुनिक उपकरणको अभाव र विशेषज्ञ चिकित्सकको कमी जस्ता समस्याहरूले स्वास्थ्य सेवा प्रभावकारी रूपमा प्रदान गर्न चुनौती सृजना गरिरहेका छन्। यदि रास्वपाले दीर्घकालीन सुधारको लक्ष्य राख्छ भने स्वास्थ्य क्षेत्रलाई पनि आफ्नो प्राथमिकतामा राख्नुपर्ने देखिन्छ। यसको सुरुवात जिल्ला अस्पतालहरूको स्तर उन्नतिबाट गर्न सकिन्छ, ताकि सामान्यदेखि मध्यम स्तरका उपचारका लागि नागरिकहरूले राजधानी वा ठूला सहर धाउनु पर्ने अवस्था कम होस्। त्यसैगरी स्वास्थ्य सेवामा डिजिटल प्रणालीको प्रयोग विस्तार गर्नु पनि महत्त्वपूर्ण कदम हुन सक्छ। डिजिटल स्वास्थ्य रेकर्ड, टेलिमेडिसिन सेवा र अनलाइन स्वास्थ्य सेवा प्रणाली लागू गर्न सके ग्रामीण क्षेत्रमा रहेका बिरामीहरूले पनि विशेषज्ञ चिकित्सकसँग सजिलै परामर्श लिन सक्ने वातावरण सिर्जना हुन सक्छ। अर्को महत्त्वपूर्ण पक्ष भनेको स्वास्थ्य बीमा प्रणाली सुधार हो। अहिलेको स्वास्थ्य बीमा कार्यक्रम धेरै स्थानमा प्रभावकारी रूपमा लागू हुन नसकेको गुनासो सुनिन्छ। यदि यसलाई व्यवस्थित, पारदर्शी र सहज बनाइयो भने नागरिकहरूले कम लागतमा गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्न सक्छन्। यसैसँगै ग्रामीण क्षेत्रमा स्वास्थ्य सेवा विस्तार गर्नु पनि अत्यन्त आवश्यक छ। आधारभूत स्वास्थ्य केन्द्रहरूको सुदृढीकरण, आवश्यक औषधि र उपकरणको उपलब्धता तथा पर्याप्त स्वास्थ्य कर्मीहरूको व्यवस्था गर्न सकिएमा ग्रामीण नागरिकहरूको स्वास्थ्य सेवा पहुँच उल्लेखनीय रूपमा सुधार हुन सक्छ। यदि यी क्षेत्रहरूमा दीर्घकालीन योजना र प्रभावकारी कार्यान्वयन गर्न सकियो भने त्यसले नेपालको स्वास्थ्य प्रणालीलाई बलियो बनाउनुको साथै नागरिकहरूको जीवनस्तर सुधार गर्न पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। त्यस्तै सङ्घीय प्रणाली सुधार पनि आवश्यक देखिन्छ। नेपालमा सङ्घीय प्रणाली लागू भएको धेरै वर्ष भइसकेको छ, तर व्यवहारमा हेर्दा अझै पनि सङ्घ, प्रदेश र स्थानीय तहबीच अधिकार र जिम्मेवारीको स्पष्टता पूर्ण रूपमा स्थापित भइसकेको छैन। धेरै ठाउँमा कुन तहले के गर्ने भन्ने विषयमै अन्यल देखिन्छ, जसका कारण नीति कार्यान्वयन ढिलो हुने, स्रोतको प्रभावकारी प्रयोग नहुने र प्रशासनिक जटिलता बढ्ने समस्या देखिँदै आएका छन्। यदि रास्वपाले शासन प्रणालीलाई वास्तवमै प्रभावकारी बनाउने लक्ष्य राख्छ भने सङ्घीय संरचनाको कार्यक्षमता सुधार पनि महत्त्वपूर्ण विषय बन्न सक्छ। यसका लागि सङ्घ, प्रदेश र स्थानीय तहबीच अधिकारको स्पष्ट बाँडफाँड, स्रोत साधनको प्रभावकारी वितरण र प्रशासनिक समन्वयनलाई अझ व्यवस्थित बनाउने प्रयास आवश्यक हुन्छ। सङ्घीय प्रणालीको उद्देश्य नै राज्यका सेवा र निर्णय प्रक्रिया नागरिक नजिक पुर्याउनु हो। त्यसैले यदि यसलाई सही रूपमा कार्यान्वयन गर्न सकियो भने यसले स्थानीय विकासलाई गति दिने मात्र होइन, शासन प्रणालीलाई पनि अझ उत्तरदायी र प्रभावकारी बनाउन मद्दत गर्न सक्छ। यी सबै समस्याहरू हेर्दा अब बन्ने नयाँ सरकारका अगाडि अवसर मात्र होइन, एक प्रकारको विशाल जिम्मेवारी पनि हुनेछ, किनकि नेपाली जनताले नयाँ शक्तिलाई दिएको समर्थन केवल उत्साह वा भावनात्मक प्रतिक्रिया मात्र होइन, त्यो परिवर्तनप्रतिको गहिरो अपेक्षा पनि हो। वर्षौंदेखि दोहोरिँदै आएका राजनीतिक अभ्यास, सुशासनको अभाव र विकासको सुस्त गतिबाट निराश भएका धेरै नागरिकहरूले अब वास्तविक परिवर्तन देख्न चाहिरहेका छन्। भ्रष्टाचार नियन्त्रणदेखि अर्थतन्त्र सुधारसम्म, शिक्षा र स्वास्थ्य प्रणालीको सुदृढीकरणदेखि शासन प्रणालीलाई प्रभावकारी बनाउनेसम्म यी सबै क्षेत्रमा स्पष्ट र मापन गर्न सकिने परिणाम देखाउन सके मात्रै रास्वपा दीर्घकालीन रूपमा नेपालको प्रमुख राजनीतिक शक्तिका रूपमा स्थापित हुन सक्छ। तर यदि जनताको अपेक्षा अनुसार परिवर्तन देखिन सकेन भने नेपाली राजनीतिमा नयाँ शक्तिप्रतिको विश्वास फेरि कमजोर हुन सक्छ र त्यसले समग्र राजनीतिक व्यवस्थामाथि नै प्रश्न उठाउन सक्छ। अन्त्यमा सबैको लागि एउटा प्रश्न, रास्वपाको सरकार बनेपछि तपाईको विचारमा उक्त सरकारले सबैभन्दा पहिले कुन क्षेत्रमा सुधार गर्नुपर्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र भिडियो मन परेमा लाइक, सेयर र यस्तै अरू भिडियोहरू नछुटाउनको लागि च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला। अन्त्यसम्म साथ दिनुभएकोमा धन्यवाद।